हेलो एभ्रिबडी, आज चाहिँ हामी हाइबुङ भन्ने ठाउँ सिन्धुपाल्चोकमा एउटा फेमस रिजोर्ट प्राकृतिक रिजोर्ट भन्ने छ। आज चाहिँ हामी त्यहाँ जाँदैछौँ। सो किप वाचिङ गाइज है। अनि रोड चाहिँ फुल्ली अफ रोड है फेरि।
अहिले हामी केही छिन ब्रेक लिएको अवस्था। Let's go.
हिमाल दामी देखेको छ, त्यही भएर हामी सबैजना एकछिन रोक्यौँ यहाँ। यहाँ हिमालको सुन्दरता हेर्नु।
सानो एउटा खोला भेटिएको अवस्था बाटोमा। जङ्गलमा किरा फटेङ्ग्रा अनि चराचुरुङ्गीको आवाज सुन्दा आहा कति आनन्द आउने। हामी भने अहिले प्राकृतिक रिजोर्टको एकदमै नजिक पुगिसकेको अवस्था। यो पारी देख्ने त्यही प्राकृतिक रिजोर्ट नै हो। अब केही छिनमा हामी त्यहाँ पुग्नेछौँ।
What a view, amazing. राम्रोसँग भ्यू हेर्नुहोस् त।
सो एभ्रिवान, अब भने हामी प्राकृतिक रिजोर्ट आइपुगेको छौँ र फुलै फुलले सजिएको कति राम्रो, हेर्दा पनि आनन्द लाग्ने।
फाइनल्ली हामी आइपुग्यौँ।
Look at the flowers, they are just so beautiful, isn't it?
रहेछ यो गाइस। सो म चाहिँ के सजेस्ट गर्छु भन्दाखेरि बाइक गाडीमा आउनुभन्दा पनि ट्रेकिङ गर्दै आयो भने चाहिँ एकदम बेस्ट रहेछ यो ठाउँ आउनुको लागि। मान्छे धेरै यहाँ तल देखिन्छ होइन, त्यहाँनिर मान्छे ट्रेकिङ गरेर आउँदो रहेछ, आउने यहाँ नाइट स्पेन्ड गर्ने अनि भोलिपल्ट फर्केर जाने, यस्तो खालको रहेछ यो ठाउँ। हाम्रो बाइक यहाँ पार्क गऱ्यौँ, पार्किङ ठाउँ यो दामी। अब बाँकी हामी देखाउनु छ हाम्रो टिमको साथीहरू यहाँ छ। कस्तो राम्रो फुल रहेछ ल, यहाँ फुलै फुल, फुलको पुरै फुलघारी यहाँ। ए फुलबारी, फुलघारी होइन गाइस, फुल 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 फुलबारी। सो लेडिज एन्ड जेन्टलमेन, यो चाहिँ ठ्याक्कै प्राकृतिक रिजोर्टभित्र छ। यो प्राकृतिक रिजोर्ट चाहिँ पुरै यो फुलले चाहिँ सुन्दरताको
यहाँ फुलघारीहरू छ,
व्याख्या भइरहेछ यहाँ, होइन त ईश्वर दाइ? दामी छ नि त?
हो, यहाँ जनले भनेको फुलबारी होइन, फुलघारीहरू छ।
यहाँ फुलबारी चाहिँ होइन, फुलघारी चाहिँ छ गाइज। यहाँ आयो भने चाहिँ रमाइलो चाहिँ हुन्छ है। ल यहाँ बसेर नजारा लिन सकिन्छ। यदि तपाईँ जङ्गल नाला खोला नालाको ल रमाइलो हुन्छ। अनि अब यी रिजोर्ट चाहिँ यस्तो खालको रहेछ। यहाँनिर रुमै रुम होइन, कोठै कोठा कोठै कोठा यता यता फुल, तर एकदम जे होस् रोमान्टिक खालको ठाउँ रहेछ यो। यति चाहिँ म भनिदिनु सक्छु।
तपाईँहरू कपल्स हो भने, श्रीमान श्रीमती हो भने यो रिजोर्टमा आउनु सक्नुहुन्छ। यो एकदम फुलले होइन सजिएर एकदम।
रुमहरू डिलक्स छ, कटेज छ त्यो।
रुम पनि पुरा। अहिले एकछिनमा म रुमको पनि पत्ता लगाउँछु यहाँ भित्रबाट, त्यसपछि म तपाईँहरूलाई डिटेल दिन्छु है। अहिलेलाई चाहिँ भने मलाई चाहिँ मन पऱ्यो यस ठाउँ।
हिँड्नु न।
सो गाइस, यहाँनिर चाहिँ के छ भन्दाखेरि यहाँनिर कटेजहरू छ अनि कटेजको बाहिर यसरी यस्तो इन्जोय गर्ने ठाउँ छ जहाँनिर बसेर फोटो खिच्न सकिन्छ फुलबारीमा। अनि यहाँनिर खिचिरहनु भएको छ ब्युटिफुलहरू फोटो। अनि रुमहरू चाहिँ यस्तो यस्तो छ, कस्तो बबाल रहेछ भित्र। भित्र अलिकति अहिले लक लगाएको छ होइन, म भित्र चाहिँ छिर्नु सक्दिनँ, तर झ्यालबाट देख्यो भने म देखाउँछु है त। झ्यालबाट हेर्नु मिल्ने रहेछ भने तपाईँहरूलाई देखाउँछु। यस्तै मेरो ब्याकग्राउन्डमा हेर्नुहोस् त, what a beautiful view outside. Outside the window there is a beautiful view and then you can see inside. लु हेर्नुहोस्, भित्र हेर्नुहोस्, यस्तो छ खाट, बेड सुत्ने दुईवटा हुँदो रहेछ। केटा यता सुत्यो भने केटी यतातिर सुत्नु मिल्छ, अब केटाकेटी सँगै हो भने सँगै सुत्नु मिल्छ। लु यस्तो छ, दामी छ, जे होस् एकदम रमाइलो छ, राम्रो छ। आयो भने रिग्रेट चाहिँ हुँदैन जे होस् यतिको ठाउँमा आउँदाखेरि। के होइन सुनिता मिस भनिदिनुहोस् त।
हो।
हो है,
हजुरको कुरामा सहमत छु म।
ल भइहाल्यो नि त्यति भए।
देख्न सक्नुहुन्छ हिमाल पनि देख्दैछ है त्यहाँ, तर अलिकति के अरे बादल लागेर चाहिँ छोपिएको छ। टिम चाहिँ पुरा भोकले थलिएर खाना खानु रेडी भएको जस्तो छ। जस्तो रमाइलो छ ठाउँ, एकदम भेरी नाइस है। यस्तो ठाउँमा आएर, यस्तो ठाउँ यस्तो भित्र आएर होइन, यस्तो ठाउँ छ भने हेर्नुहोस् चारैतिर यहाँ गाउँ साउँ केही छैन, घर छ होइन, जङ्गलै जङ्गल जङ्गलै जङ्गलको बिचमा, जङ्गलै जङ्गलको बिचमा आएर चाहिँ यस्तो सुन्दर ठाउँ, यस्तो दामी एउटा रिजोर्ट के यस्तो छ। लु सो गाइस, म अब तपाईँहरूलाई यो रिजोर्टको भित्र देखाउँछु ल, भित्र भाग रिसेप्सनको कस्तो छ भित्र भाग भनेर म देखाइदिन्छु है त। सो यस्तो छ भित्र, बस्नुलाई पनि रमाइलो खालको छ ठाउँहरू। यहाँनिर रिसेप्सन हो, रिसेप्सन यो भयो। अनि त्यसपछि मान्छे अब वेटिङ रुम जस्तो भनौँ या के भनौँ होइन, बस्ने यस्तो खालको लगाउनु।
ल नाच त त्यसरी,
ननाच्ने, नाचेको फोटोमा आउँदैन। टिकटक हो कि यो भिडियो?
टिकटकमा त भन्दैछु नि।
ओ, हामी त क्यामेराको लागि।
ए
हो। सो गाइस, अब हाम्रो लन्च टाइम भयो। यहाँनिर बुफे छ, यो बुफेमा हाम्रो टिम रेडी खाना खानुलाई। सो हामी खाना खान्छौँ अब। सो हाम्रो खाना हेर्नुलाई चाहिँ यस्तो देख्छ, हातले खाने मान्छेहरू हामी पक्का नेपाली पऱ्यौँ। ईश्वर दाइ, स्याम ब्रदर त केही बोल्नु भएको छैन, पुरा एकदम कन्सन्ट्रेट छ फुल खाना खानुमा मात्रै।
उहाँ चाहिँ अलिक नपक्का पर्नु भयो।
अहिले फुर्सद छैन कि?
फुर्सद छैन। कोही मान्छे चाहिँ नुन कम भएछ, दालमा नुन कम भएर गयो।
अब खाना खाएर स्लोमा एउटा भिडियो बनाउनु पर्यो भनेको हाँसेर नै भिडियो नै बन्न सकेन। अब हामी भने खाना खाएको पचाउन पिङ खेल्नेतिर लाग्यौँ है त।
अन्त नि पहिले खेलेर जाऊँ ल।
कलरफुल रहेछ त माछाहरू त, यी रङ्गी चङ्गी रङ्गी बिरङ्गी। यो त यस्तोमा बाँच्ने माछा है। ए होइन होइन होइन, ऊ पनि छ क्या हो अक्सिजनहरू। ए होइन, यो त पानी।
ए कहाँ देख्नुभयो
तपाईँले मलाई
ए ओ ल माछै देख्दैन भन्छ त फेरि, त्यत्रो बेसी छ त ऊ।
माछा? ए ए।
सो गाइस, यहाँ कलरफुल रङ्गी चङ्गी फिस यहाँ छ है। यी पुरा कलरफुल, ओइ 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 ओइ, यो पुरा कलरफुल फिस हो यहाँको। क्या दामी, रातो पहेँलो हरियो, ए हरियो त छैन। ल भयो। ल हामी चाहिँ अहिले एकदम स्विङ्गिङ के अरे यसलाई भन्छ नेपालीमा पिङ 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 खेल्ने अवस्थामा छ यहाँ।
दिदी, हामी माथि त्यो पोखरी जानुलाई कहाँबाट, यहीँबाट हो? कति मिनट लाग्छ? 20-25 मिनट हिँडेर? हस्, धन्यवाद। अब हामी यो पोखरीतिर लाग्नेछौँ। यो बाटो हुँदै दामी रमाइलो ठाउँहरू रहेछ, हेर्नुहोस्। हामीलाई चाहिँ जस रमाइलो लाग्यो, खानाहरू पनि दामी पायो यहाँ होइन। खाना खाएर अहिले चाहिँ हामी उकालो लाग्दैछौँ, निन्द्रा पनि लागिरहेछ अलिअलि, झ्यापझ्याप त गर्दैछ, तर जानु पऱ्यो, हेर्नु पऱ्यो। गाइस, यहाँसम्म हिँडेर आउँदाखेरि चाहिँ यत्तिको भ्यू देखेँ यहाँ, यो कटेजहरू होइन, ऊ त्यहाँ अगाडि ऊ रेस्ट गर्ने ठाउँहरूदेखि लिएर अब फेरि अझै हामी माथि जानेछौँ। हिँड्दै हिँड्दै एक्सप्लोर गर्दै तपाईँहरूलाई हामी देखाउँछौँ कहाँ कहाँ के के छ भनेर, ताकि भोलि आउँदाखेरि तपाईँलाई पनि सजिलो होस्। यहाँ यो थियो, त्यहाँ त्यो थियो, भिडियोमा यो देखेँ त्यो देखेँ भन्ने होइन ठाउँहरू हुन्छ नि। सो गाइस, जस्ट रमाइलो, मलाई चाहिँ अति फ्रेस फिल भयो होइन, लास्टै फ्रेस छ ठाउँ पनि। अनि हेर्नु न कटेज पनि कति राम्रो राम्रो छ क्या, हेर्दाखेरि यस्तो छैन, भित्र कस्तो राम्रो छ। बेडहरू सुत्नुलाई, रेस्ट गर्नुलाई या आराम छ।
कसो भन्यो भित्र राम्रो छ नि
अनि जङ्गलको हेर्नु यस्तो नेचुरल होइन, अक्सिजन त यस्तो, अक्सिजन त कस्तो मिठो यहाँको, आमामामा स्वाद खाएकै जस्तो टेस्ट फिलिङ आइरहेछ अक्सिजन। यहाँबाट अलिअलि अफ रोड रहेछ होइन, जस यस्तो गर्दै जङ्गल बाटो हुँदै खाना खाएको त एनर्जी पोखरीसम्म पुग्दाखेरि सकिन्छ जस्तो छ है।
फेरि झरेर फेरि
कोही कोही मान्छे पछाडि पछाडि भएछ यतिको उकालो चढ्दा,
बाटो नदिने अनि त्यसो
यतिको उकालो चढ्दाखेरि यहाँनिर ऊ सबभन्दा एकदम तगडा हट्टाकट्टा मान्छे भन्ने अगाडि छ।
बाटो नदिने अनि
अब यता कि उता चाहिँ त्यो चाहिँ थाहा भएन।
उकालो नै होला।
भर्खर आए जानकारी अनुसार हाम्रो बाटो चाहिँ यतातिर रहेछ। सो गाइस, म कन्फ्युजन नहुनुको लागि तपाईँहरूलाई म भिडियोमा भन्दैछु, यहाँ चढेपछि यो माथि जाने यहाँ आउँछ, यो दुइटैमा नजाने, यतातिर दाहिने साइडतिर, राइट ह्यान्ड साइडतिर, लेफ्ट ह्यान्ड साइडतिर, देब्रे साइडतिर लाग्ने है। सो गाइस, अब चाहिँ हामी यस्तो यस्तो गरेर जङ्गल जङ्गलको बाटो पुग्यौँ। बाटो चाहिँ ठ्याक्कै त्यो जङ्गलकै बाटो जस्तो छ। अनि हामी हिँड्दा हिँड्दा खाना खाने साथ हिँडेकोले भएर होला जे होस् अलिअलि सेसेर फेपे चाहिँ हुँदैछ अब। तर जे होस् यस्तो दामी फिल छ है, यसमा कुनै दुई मत छैन होइन। पुरा जङ्गलको रुखको स्मेल, त्यो हरियो पात, अनि के के हुन्छ अर्को, फुल, माटो।
माटो
सिकाएको कुरा चाहिँ सबै एक्सप्लेन।
सो गाइस, तपाईँहरू हाइकिङ गर्ने विचारले यो ठाउँ आउनुहुन्छ भने म स्ट्रङली सजेस्ट गर्छु चप्पल लगाएर नआउनुहोस्। अनि त्यसपछि त्यो चिप्लिने खालको जुत्ता पनि लगाएर नआउनुहोस्, राम्रो खालको स्पोर्ट्स वेयर जुत्ता लगाउनुहोस्।
यो ठिक छ, यो ठिक छ यो।
ठिक छ यो कि स्पोर्ट्स जुत्ता लगाउनुहोस् कि हाइकिङ सुज।
ए
उहाँले भन्नुभएको हाइकिङ सुज लगाउँदा चाहिँ हाइकिङ सुज चाहिँ सबभन्दा बेस्ट भन्नुभयो है उहाँले। सो हाइकिङ सुज छ भने अनिवार्य त्यो लगाउनु, छैन भने तपाईँसँग स्पोर्ट्स सुज छ भने अब त्यो विचार गर्नु होला। त्यस उकालो छ यस्तो यसरी होइन। सो गाइस, हिँड्दै हिँड्दै आइपुग्दा यो फेरि दुईवटा बाटोमा पुग्यौँ।
दोबाटो।
दोबाटो भन्छ यसलाई।
बाइक आउनु छ उता,
अनि यो दोबाटोमा अब कन्फ्युजन फेरि यो माथितिर हो कि तलतिर हो भनेर।
म यहाँ गुगल गर्दैछु।
अनि यहाँसम्म पुग्दाखेरि बल्ल मैले थाहा भयो यो पोखरीको नाम चाहिँ के रहेछ भन्दाखेरि धाप पोखरी। सो हामी धाप पोखरीको
त्यसो भए धापको बारेमा नि अलिक भन्नु न त।
धापको बारेमा मलाई त थाहा छैन, तपाईँले भनिदिनु।
बागमती थाहा छैन राम्रोसँग, तर बागमतीको पानी सफा गर्नलाई होइन दाजु, नरिस्नु न यो।
अनि भनिदिनु नि त धाप पोखरी चाहिँ के रहेछ।
अहिले त्यता लेखेको होला नि, हेरौँ।
ए ल ल ल, तपाईँले गुगल गर्नु ल धाप पोखरीको बारेमा, मलाई पनि त्यति।
अनि
सो यो बाटो पनि बनाएको कारणले गर्दा हामीलाई लाग्यो यो बाटो चाहिँ होला धाप पोखरी जाने, हामी यतातिर जान्छौँ। सो लेडिज एन्ड जेन्टलमेन, अब म तपाईँहरूलाई एउटा भ्यू देखाउँछु यहाँबाट। तल रिजोर्ट त्यही हो, यहाँनिरको रिजोर्ट हो यो। अनि त्यसपछि तल चियाबारी छ भन्ने जानकारीमा आएको छ। अनि पारी, अनि त्यसको अलिकति पारी चाहिँ फेरि नगरकोट त्यही नै हो, उतापट्टिको डाँडाहरू देख्दै गरेको। अनि त्यसपछि हामी आएको चाहिँ खास यो बाटोतिरबाट, यो जङ्गल बाटोतिरबाट। अहिले यहाँहरूले छेकेको छ। सो यो टोटली जङ्गल ठाउँमा छ। Guys, I'm so so sorry, मैले के अरे धाप पोखरी देखाउँछु भनेको थिएँ, हामी धाप पोखरी पुग्न सकेनौँ, कारण हामीलाई थाहा भएन लोकेसन एक्ज्याक्टली अनि कति टाढा छ भन्ने डिस्टेन्स, अनि टाइमको पनि हामीलाई अलिकति के अरे अप्ठ्यारो हुने भयो। त्यही भएर हामी
हामी आजै फर्किँदैछौँ, त्यही भएर राति हुन्छ भनेर हामी फर्किनु लाग्यौँ।
नेक्स्ट टाइम आउने बेला एकदम पक्का धाप पोखरी हामी तपाईँलाई देखाउनेछौँ है त। तर हामी रिग्रेट चाहिँ गरेको छैनौँ यहाँ हिँडेर आएकोमा, किनभने रोड is so nice होइन, एकदम पिसफुल।
नेक्स्ट टाइम चाहिँ हामी 5
यहाँ सुन्नुहोस् यो किरा कराएको, चरा कराएको होइन, आनन्द आउने रुख बिरुवा पात सबै कस्तो मिठो स्मेल आउने, आमा यो जस्तो फ्रेसनेस कहीँ पाउँदैन। अनि भन्नु न तपाईँ के भन्नु लाग्थ्यो?
एउटै नबोलेर यो मात्रै के कसै पनि कोही।
अँ सो यसलाई वनमाला भन्छ। वनमालाको मैले मुकुट बनाएर लगाइसकेँ टाउकोमा।
सर स्टोरी जानु पऱ्यो यसको।
यहाँनिर हेर्नु, यो यहाँनिर ओहो मान्छेहरू त कस्तो राम्रो राम्रो आउने रहेछ त। म नराम्रो भएर मान्छे अरूलाई राम्रो देखेको के भयो यो?
यहाँ
यहाँनिर फुल बनाउने क्रम जारी छ। उहाँनिर कुरिराख्नु भएको छ। उहाँ चाहिँ हाम्रो ईश्वर दाई चाहिँ हाम्रो चर्तीकोलाई हेर्दै बसिराख्नु भएको छ यहाँ।
लाटोक दिनमा
Let's selfie!
So guys, हामीहरू यहाँ रिजोर्टमा राम्रोसँगले बसेपछि हामी यहाँ जाँदैछौँ। धेरै धेरै धन्यवाद दाई, हामीले धेरै इन्जोय गऱ्यौँ, धेरै राम्रो छ, खाना पनि मिठो लाग्यो, ठाउँ पनि धेरै रमाइलो है त। हस्, अब हामी यहाँबाट फर्किँदैछौँ गाइस। सो यो बाटो फर्किने बाटो अब हामी लाग्यौँ। यो ग्रुप जो देख्दै हुनुहुन्छ अगाडि, उहाँहरू हामी सँगसँगै आएको, हामी सँगसँगै निस्क्यौँ यो ग्रुप चाहिँ। तर फरक यति छ, हामी चाहिँ बाइकमा आयौँ, उहाँहरू चाहिँ हिँड्दै आउनुभएको थियो। त्यो ग्रुप चाहिँ, यो अगाडिको ग्रुप चाहिँ उहाँहरू हिँड्दै आउनुभएको थियो। सो हिँड्दै नै जाँदै हुनुहुन्छ उहाँहरू चाहिँ। यो सानो ग्रुप उहाँहरूले जे गर्नुभयो राम्रो गर्नुभयो। हाइकिङ is better है बाइकिङभन्दा। सो बाइकिङ मिन्स राइडिङ है। सो अब चाहिँ हामी फर्किन्छौँ। अब हामी on the way back to our home है। तर हामी अब सेम रोड हामी ब्याक हुँदैनौँ। अब हामी भोटेचौर हुँदै, मतलब त्यहाँनिर एउटा सानो टी गार्डन छ, सानो इलाम पनि भनेर चिनिँदो रहेछ। So we will be going through that way towards our home है त। सो बाटोमा पनि केही झलकहरू हामी देखाउने प्रयास गर्नेछौँ। सो अहिले चाहिँ हामी यहाँबाट निस्किँदैछौँ। सो गाडी पनि आउँछ यहाँसम्म guys, without any problem. Road चाहिँ एकदम अफ छ होइन, अफ चाहिँ, तर जस गाडी पनि आउँछ, बाइक पनि आउँछ। स्कुटरमा चाहिँ double load I will not recommend, single ठिक छ, ट्रिप डबल लोड चाहिँ हुँदैन स्कुटरमा, बाइकमा double is okay. So will be going back now. जानु दाइ तपाईँले। अँ ल गाइज, अब फाइनली हामीहरू रिटर्न हुँदाखेरि यस्तो बवाल ढुङ्गा भेट्यो यहाँ, जहाँनिर चाहिँ मान्छे गएर बसेर यहाँको नजारा भ्यू हेर्दै मजा लिन सकिन्छ। म पनि चढ्छु। आमामा बवाल दामी ठाउँ रहेछ त। यो ठाउँ चाहिँ बवाल दामी ढुङ्गा छ, म पनि क्लाइम्ब गरेँ।
यो बन्जी गर्ने ठाउँ हो।
यो यताको नजारा झन् दामी छ, गाउँ पुरै कस्तो दामी गाउँ,
दामी दामी दामी।
अनि त्यसपछि यहाँ ढुङ्गाबाट यतातिर गयो भने चाहिँ फेरि भिड छ है गाइस। ल अनि तपाईँहरूको जानकारीको लागि यहाँ माथि चाहिँ चिया बगान छ। हामी अहिले जानु भ्याउँदैनौँ, समय छैन, तर यो माथि चाहिँ चियाबारी छ यहाँ।
टिकटक बनाउने भनेर।
ल गाइस, अब चाहिँ हामी यहाँ यो बाटो हुँदै हुँदै आएर अब चाहिँ यहाँ चिया खानुलाई हामी रोक्यौँ। यहाँनिर पुरा थकित अवस्थामा अफ रोड कुद्दा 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 अब चाहिँ के रोडमा आयो हामी? पिच रोडमा होइन, अफ रोड भनेपछि अब अन रोडमा आयो अहिले चाहिँ। अनि अब एकछिन टी ब्रेक, अनि टी ब्रेक पछि हामी फेरि यहाँबाट लाग्नेछौँ। यहाँबाट यस्तो हुँदै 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 कहाँ कहाँबाट लान्छ अनि स्वयम्भू पुग्नेछौँ।
यो लहरा।
So guys, keep watching.
Welcome to Swayambhu. Look at the beautiful view of Kathmandu. So everyone, this is our last video clip. Thank you so much for watching and supporting. God bless you all.